भेज परेको छ क्या हो, गेडागुडी मात्रै छ त। जडीबुटीहरू चाहिँ थोरै छैन यहाँ मध्ये एउटैको नाम थाहा छैन मलाई। अरू जानु त कति राम्रो हो बेहुली चप्पल, कति अप्ठ्यारो भएको भोग्नु। अनि यत्रो खुट्टा पनि बलिसक्छ आन्टी आज। 50 रुपियाँको दिनु त दाइ सुन। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज पनि म चाहिँ हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। हामी चाहिँ आज बजार जानको लागि रेडी पनि भइसक्यौँ साथीहरू। आमा दिदीहरू सपिङ गर्नका लागि आउँदै हुनुहुन्छ, त्यही भएर हामी पनि जाँदैछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ।
A few minutes later.
हामी चाहिँ बजार पनि आइपुगिसक्यौँ साथीहरू। सुरुमा चाहिँ हामी सुन पसल आएको छौँ। यहाँ चाहिँ अलिकति काम छ, सकेर बजारतिर जानुपर्ने हुन्छ। आमा र दिदीहरूसँग पनि भेट भइसक्यो यहीँनिर। भित्रै सुनको कारोबार हुँदैछ है फेरि।
त्यो दुवानी सुनको कारोबार हुँदैछ है।
दुवानी यतिको दुवानी
हामी भडाको सुनको
खै 50 रुपियाँको दिनु त दाइ सुन।
50 मात्रै।
अँ त्यही पनि धेर हुन्छ।
ट्रक लिएर आऊ।
2 ग्राम 910 टप दुई जोडी बिहाको।
यही हो एक वर्षदेखिको खुकुरीको टप।
त्यो फुली एउटा बनाइदिइहाल्छ, अलिक लामो भएको, योभन्दा लामो भएको भए चाहिँ मैले
खुकुरी चाहिँ राम्रो भएन नि।
मान्छे चाहिँ राम्रो नभएको नि, टप त ठिकै छ।
यसको टप खोल खोल।
त्यसो भन्छु त म त।
अहिले बाख्रो लगाइदिउँ।
नानीलाई पनि फेरिदिने, त्योभन्दा सानो मात्रै छ त नि। जाँदैछौँ अब चाहिँ हामी के के किन्नको लागि है। यतै पाउँछ होला हौ रुद्राक्षहरू त, पर पाउँछ जस्तो लागेको थियो। विजय यतै हो, मन्दिर छेउमै त पाउँछ नि त्यस्तो कुरा। हामी चाहिँ लाग्यौँ अब रुद्राक्षको दाना किन्नुलाई। 108वटाको माला चाहिएको अरे। यहीँ पाउँछ होला त कि।
दबमा।
आमाले एउटा टपरा खोजिसक्यो भात खानलाई। धन्दा गर्नुपर्छ भनेर अरे।
108।
पूजाको सबै सामानहरू त यहाँ पाउने रहेछ त।
यो चाहिँ आधी हुन्छ।
कति हो?
कति राम्रो नि यो बाती, कति राम्रो हो बेहुली चप्पल। आफ्नो बिहे भइसक्यो, अब चाहिँ राम्रो राम्रो चप्पल देख्दैछु।
पछि हेर्नु
लेहेङ्गा साडी भन्दा पनि टल्किने खालको जुत्ता चप्पलहरू छ त हौ। चप्पल किन्न आएको छु एकछिन, दिदीलाई चप्पल चाहियो त्यही भएर।
यस्तो चप्पल त खासै पर्दैन नि, थाम्दैन पनि पर्दैन मलाई।
राम्रो रहेछ यो चाहिँ।
सुल हो कि तर यो सुलमा कुरै आउँदैन क्या, यो
हातै पैसा बोकिरहेको छ क्या चप्पल किन्नको लागि चाहिँ। मिल्छ होला नि त दाइ, कतिसम्म मिल्छ भन्नु त लु,
तिनमा गरिदिनु ल, गरिदिन्न होइन होइन।
यति चाहिँ पर्छ तपाईँलाई।
कति चाहिँ भन्नु न त। एक त यहाँ चप्पल चुटेर बिजोग भएको बेला यत्रो टाढाबाट खोजेर ल्याइदिएको, त्यही पनि खुसी हुँदिनस्।
यता हेर्नु हौ।
हामी चाहिँ अहिले फेरि आएका छौँ जडीबुटीहरू किन्नको लागि। दिदीहरूलाई चाहिँ शिलाजितहरू पदमचालहरू चाहियो अरे, त्यही भएर साथीहरू आज चाहिँ दिनभरि दोकानै पछि रोकिँदा रोकिँदै गर्मीले मरिनै पर्यो।
सहीको लानु न। हो यो हो, यसो गरेर सहीको लानु।
नमुना मार्गबाट बाहिरै पुगेको थिएन हौ किन्दा किन्दा। एउटा थपी पनि दिनुभयो आन्टीले।
थपेको।
ल ल धन्यवाद छ आन्टीलाई।
म त जहिले हाम्रो नि
के के किन्ने हौ सम्झेर लगेर जाने?
धन्यवाद।
वक वक।
सम्झेर welcome welcome.
ए भइहाल्छ त आन्टी, बिर्सिनु पो भएन त, सम्झेर भन्दा हुन्छ।
यो नि जहिले किन्नु पठाउँछौँ हामी।
म आउँछु त्यहाँनिर आन्टी।
आउनु न, म अलि मिलेर पठाइदिन्छु। होइन, कहिले काहीँ आएको बेला नभए किन्नु पठाउँछौँ।
ओ आन्टी, म जहिले आउँछु त्यो चिन्नु भएन र? यो पदमचाल लिन अस्ति पनि आएको थिएँ भर्खर।
ए होला।
अँ गफ कता कता गरेर गएको होइन, चिन्नु त हुँदैन रहेछ नि।
यो चाहिँ के हो? कन्सिलो कस्तो हुन्छ यो? यो पानीमा ठोलेर खाने के, हात खुट्टा दुखेको, कब्जियत भएको, ग्यास्ट्रिक भएको।
कन्सिलर कन्सिलम गाह्रो छ मलाई अब जडीबुटीको नामै त्यही बिखुमा भएको सुनेको भए पो के के हो।
के बनाउँछ यो त भिजेर
त्यो गिलासमा दिने तनाउन पर खाने हो त है क्या यो पनि।
यो भिजेर खायो भने कब्जियतहरू त्यस्तोहरू हुँदैन के, हात खुट्टा दुखेको हुन्छ।
ए जडीबुटीहरू चाहिँ थोरै छैन यहाँ मध्ये एउटैको नाम थाहा छैन मलाई चाहिँ।
एक गिलास हुन्छ।
भर्खर शिलाजितको नाम थाहा भयो, यो चाहिँ पदमचाल, अरू केही थाहा छैन।
है।
मोर्चा पनि लाने हेऱ्यौ अब यहाँ देखेपछि 20 रुपियाँ गोटाको।
मिठो भयो भने फेरि आउँछौँ नि हामी।
यो सानो झन् 10 रुपियाँ गोटाको।
नि भारी लगेर जान्छ।
पैसा डिफ्रेन्ट छ 10 र 20मा।
500 600को पनि लगेर जान्छ। यहाँ हामी त कति किसिम महिना। यो साइज यो
ठुलो खालको अरे कि सानो?
यो कति रुपियाँ गोटा? यो 20 रुपियाँ गोटा, 50को 3टा, 100को 6 गोटा।
20 रुपियाँ, यो 10 रुपियाँ।
यो 50को 3टा अरे हौ। 50को 3टा। यो 50को 6 गोटा। मिसेर लानु नि। मिसेर लानु। ल,
हामी चाहिँ अब सिटीमा चढेर लाग्यौँ साथीहरू खाजा खान। अरू सपिङ एकछिनमा हुन्छ, पहिले चाहिँ खाजा खाइहाल्ने भनेर।
भाइ खाना।
हामी चाहिँ खाजा खानको लागि ह्याङआउट आएको थियौँ साथीहरू, तर यहाँ चाहिँ खाजा आइटमहरू अहिले पाउँदैन रहेछ, त्यही भएर अर्कै ठाउँ जाँदैछौँ अब चिसो चिसो खाएर फेरि। अङ्कल खाली हो, पर्खिनु एकछिन, मान्छे आउँदै हुन्छ, पर्खिनु ल एकजना। कसरी गोटा हो, कहाँ पो जाने हो? एकछिन अहिले आएर भन्नुहुन्छ। सिटी चाहिँ रोके, जाने कहाँ थाहा छैन फेरि। हजुर के भयो? कोपी पत्ता टप झार्दैलाई कहाँ जाने विजय? कसैलाई थाहा छैन अहिले सबैलाई म उहाँ दुईवटा ठाउँमा पुऱ्याइदिन्छु नि फेरि विदेश भनेर।
खाजा खाने के गर्ने?
खाने अरे खाजा यहाँ त पाएन। अनि अब
आन्टीहरूकोमै जाउँ त उता, तर ढोकाउँदैन त्यहाँ नि।
मिजोर जाऊँ न त। हामी चाहिँ साथीहरू अब खाजा खानुको लागि होटल मिजोर आइपुगेको छौँ। यहाँ चाहिँ पाउँछ होला सायद, मिठो थुक्पा पाउँछ, त्यही भएर हामी चाहिँ दिदी र आमाहरूलाई यहीँ लिएर आएको। चिकन आइटम पो पाउँछ कि पाउँदैन सोध्नु न। थुक्पा भनेपछि त नि 24 घन्टा मुख आएको हुन्छ हौ मेरो छोराको। यसरी खुवाउनुपर्छ साथीहरू छोरालाई चाहिँ। अब सेलाउँदै तातो छ, खानु मन पऱ्यो। लु न हात नहाल लु, कति अप्ठ्यारो भएको खुवाउनु,
कुरुङ कुरुङ।
आफै खानु अहिले सेलाएपछि हात नहाल्नु,
ए तिमीहरू निकैको खटारा छौ नि।
खाऊ आफै ल। खाजा पनि रेडी भएर आइसक्यो साथीहरू, तातो तातो पोर्क थुक्पा। अब चाहिँ धमाधम खाजा खानतर्फ लाग्यौँ हामी।
कर कर कान्छ।
के गरेको हो थुक्पा खाएर बल आयो क्या छोरालाई चाहिँ। यता आमा चाहिँ पुरा मोमो खाँदै हुनुहुन्छ है।
आमालाई चाहिँ चिकनै चल्दैन।
पोर्कलाई चाहिँ आमा चल्दैन नि। हामी चाहिँ एकछिन कपडा पसलमा आएको छौँ साथीहरू, नानीको लागि मोजाहरू किन्नको लागि। हाम्रो चाहिँ अझैसम्म पनि सपिङ सकेको छैन साथीहरू, लुगा खोजेको साइजकै भेटिरहेको छैन। आइज न किन्नुपर्छ यता। मङ्सिर लाग्यो, अब चाहिँ बेहुला बेहुलीको लुगा हेर्नको लागि आएको छौँ हामी साथीहरू। तर हेर्नु मात्रै है, हाम्रो चाहिँ कसैको पनि बिहे छैन। कपडा किन्न आउँदाखेरि देखेर फेरि नै हेरेको मात्रै हो।
सेजु आऊ यता।
नगर त्यस्तो नगर। हामी चाहिँ एकछिन कस्मेटिक आइटम किन्नको लागि पसलमा आएको छौँ साथीहरू। दाइले पनि हेर्नुभयो के भन्दैछ बहिनी भन्दा। यो इयरिङ पनि मलाई मन पर्यो कि बोको। केही लाने भए नबिर्सिकन किनिहालौँ है, फेरि भरे घुरेर आउनु बहुत गाह्रो हुन्छ।
सानो 350।
कत्रो कत्रो टपहरू आमामा कति राम्रो लाग्यो मलाई चाहिँ यो बो भएको टप, त्यही भएर एउटा लिइहालेँ। बजार आएको बेला जाडोको लागि चप्पलहरू पनि लिएर जान लागेको साथीहरू। यो दुईवटा चाहिँ छानेको हो दिदीहरूको लागि। जाडो लाग्यो नि त, अब यतिको तयारी त गर्ने पनि हुन्छ साथीहरू। दाइ कसरी हो यसको प्राइस चाहिँ भन्नु त?
हजुर, यसको प्राइस
हजुर छिटो भन्नु न, गाडी छुट्न आँटिसक्यो।
कहाँ जाने हो भने?
घर खोज्दा खोज्दा निन्द्रा लागिसक्यो। भरे त्यो दमको सबै दोकान खोजिसक्यो पनि भेटिएन है। गाह्रो छ जुत्ता खोज्नु। बल्ल बल्ल लुगा फिक्स गरेर ल्यायौँ, अब जुत्तामा प्रब्लम भयो फेरि। छिटो छान्न। कम्पनीलाई नै तेरो साइजको जुत्ता बनाउनु लाउने बेला भयो अब। लास्ट अप्सन त्यही रह्यो। यता बोजू नातिको अलग्गै फेरि
यहाँ आउनु त म ज्ञानी भएर बस्छु।
कति दिन पछाडि भेट भएको,
कम्फर्टेबल हुन्छ दिदी त्यो?
सजिलो हुने खालकै लगे भरे फेरि प्लेनको निस्लोमा अड्केला। हामी चाहिँ सपिङ गर्दा गर्दा हात भरेर आइसक्यो साथीहरू। अब फेरि एकछिन बसेर खाजाहरू चिसोहरू खानुपर्ने हुन्छ साथीहरू। दुईचोटि खाजा खाइजेल पनि सपिङ गरि नसक्नु भनेको यहाँ हो, गाह्रो छ गाह्रो गर्मीमा। के खानु भयो घटेको छैन? कहाँ ल्याएको नि फेरि यो अँध्यारो नँध्यारो कहाँ हो? यहाँ चाहिँ खाजा खानुको साथसाथै गेम खेल्ने पनि सुविधा रहेछ है साथीहरू। हाम्रो चाहिँ खाजाहरू पनि रेडी भएर आइसक्यो साथीहरू। चिकन चाउमिन, परोठा। खाओ नखाओ, किन चुप लागेको? सबै अड्केर बस्नुभयो त हौ।
खोर्सानी छानेको।
अनि खानु त आमा, मिठो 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 भयो।
भाइ नाम चाहिँ चिकन, चिकनको त नामै छैन त।
भेज परोठा है क्या हो, गेडागुडी मात्रै छ त। परोठा। यता हाम्रो छोरा चाहिँ बिजी छ है कार्टुन हेर्नुमा।
मिलाइसक्यो के गर्नु?
जे होस् यहाँको परोठा चाहिँ मलाई पनि मन पर्यो है, चेलीले पनि मन परायो, त्यही भएर त खाँदैछु त।
खान पऱ्यो भने खान पऱ्यो।
पिज्जाको जस्तो स्लाइस सेपमा।
कतिवटा खान्छ? 10वटा किनिदिन्छु, 20वटा किनिदिन्छु, खान।
त्यत्रो पनि मन पर्दैन क्या।
आलु परोठा कि पानी परोठा?
पानी परोठा पनि हुन्छ।
हुन्छ नि, पानी उमाल्नु।
नहसुटाउनु नहौ, खाएको बेला अड्किन्छ। कति फोहोरै देखेको वाल त। खानेकुरा त मिठै छ, राम्रो छ कि, तर त भित्ता चाहिँ अलिक भएन हौ, दागै दाग। हामी चाहिँ खाजा खाएर पनि निस्किसक्यौँ साथीहरू।
आमा घर जाने कि घर जाने हो?
अब चाहिँ आमाहरू घर जानुहुन्छ, हामी पनि बस स्ट्यान्डसम्म पुऱ्याउन जान्छौँ, त्यसपछि चाहिँ छुट्नुपर्ने हुन्छ। बाहिर पनि निस्क्यौँ, विजयजी चाहिँ उहाँ सिटी रोकिदिँदै हुनुहुन्छ, त्यतै आउनुपर्ने हो। बस स्ट्यान्ड पनि आइपुग्यौँ साथीहरू। अब दिदीले चाहिँ यहाँबाट बदमहरू मकैहरू लिएर जाने अरे है, पुरा रक्सी पारेको चुलामा चाहिँ पोलेर खाने अरे। आन्टी मकै कसरी हो यो? काँचो कसरी हो?
काँचो 25 रुपियाँ गोटा, पाकेको
25 रुपियाँ गोटा। अनि यत्रो ठुटा पनि बलिसक्छ आन्टी आज? राम राम राम, मभन्दा मोटो ठुटा छ त हो।
मजाले पाकेको।
अस्ति नै मलाई यहीँबाट लगेको एक बोरा त्यत्तिकै मैले खान नपाइकन सुकेर गयो। पुरा बोरामा हाली यति मजाले त दिनुभएको थियो कि, लगेर पोलेर खान अनि घरमा। म अब के ग्यासमा पोलेर खानु काँचो लगेर?
पोलेको चाहिँ दिन्न।
मटर
दाँत झर्ने खालको।
खाँदिनँ, यस्तो राम्रो मिलेको दाँत त आफ्नै बहिनीको दाँत बिगारेर नखोज, अपराधी नि खाँदिनँ।
ल
दमक बस स्ट्यान्ड
गर्मी पनि किलो तातो छिटो म्याजिकले छोडिसक्यो।
मिठो बनाइदिनु है आन्टी, यत्रो भिडियो बनाएर हाल्न लागेको है।
ल हजुर, ल ल ल हाल्नु नि।
भरे देखेर तिनजना मान्छे हाम्रो गाउँको आउनुहुन्छ तपाईँकोमा खानालाई।
अझैसम्म खोर्सानी हालिसक्नु भएको रहन्छ नि, मरे म त।
कति सानो खालको आन्टी हुनुहुन्छ नि यो आन्टी। अब चाहिँ छुट्टिनु पर्ने बेला भयो साथीहरू। आमा र दिदी जानुहुन्छ घर, हामी हाम्रै घर जान्छौँ। उत्तर सेजु होइन, भोलि पो जाने त हामी त।
घर जाउँ
भोलि आउने, भोलि।
हामी भोलि जाने।
आमा छोड्नु नमानेको,
ल यो चेन पड्किसकेछ, एकचोटि पछाडि सारेर गर्नु त।
भोलि जानुहोस् हौ सेजु, जान नदिने रहेछ हौ आमाहरूलाई।
जाउँ ल।
चेक छ है। हामी स्कुटीमा जाने नि त, स्कुटीमा। आऊ
यहीँ दमकबाट छुट्नु पर्दा पनि खालि रुनुपर्छ आमा, नरु जानु त।
बाई बाई, स्कुटीमा आउनु ल।
बाई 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 बाई
मकै दे मकै।
नाति र बोजूलाई चाहिँ यहाँ बस स्ट्यान्डसम्म नल्याउने बेला भएदेखि रुवाबासी।
आमालाई।
राम्रो जानु है, बाई बाई। हामी चाहिँ आमाहरूलाई घर पठाएर अब लाग्यो हामी पनि घर साथीहरू। चटपटे खाएको सर्केर रुँदै रुँदै घर जाँदैछु। नाति छोड्नु परेर बोजू रुँदै गयो जस्तो म चाहिँ चटपटेले सर्केर के एकदम पिरो रहेछ, एक कास खाएको सर्की गयो। के रे विजयजी, पिरो नखानेलाई त्यस्तो हुन्छ के। हामी चाहिँ बजारदेखि घर पनि आइपुगिसक्यौँ साथीहरू। एकदम गलिराखेको छौँ। सामानहरू खोज्दा खोज्दै एउटा दोकानमा गयो, अर्को दोकानमा गयो। सपिङ सकेर आमा दिदीहरू पनि घर गइसक्नुभयो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.